212औं भानु जयन्तीको द हिमाल वर्ल्डका सम्पूर्ण दर्शकहरूलाई शुभकामना व्यक्त गर्दै यति बेला हामी उपस्थित रहेका छौँ सिलगढी सालबारी बजार सयपत्री सङ्घ परिसरमा र आज यहाँबाट सालबारी बजार सयपत्री सङ्घ अनि संयुक्त भारतीय गोर्खा कल्याण सङ्घ साथै यहाँका 22-25वटा समाज साथै छर छिमेकीहरू मिलेर आज 212 भानु जयन्ती भव्य रूपमा आयोजना भइरहेको छ। नि धेरै वर्ष अघिदेखि सालबारी बजार सयपत्री सङ्घले भानु जयन्ती आयोजना गर्दै आइरहेको छ भने यति बेला हामी यस भानु जयन्ती कार्यक्रममा उपस्थित रहेका छौँ। आदिकवि भानुभक्तको 212 जन्म जयन्तीको अवसरमा यो भानु जयन्तीको कार्यक्रम भइरहेको छ र सबैभन्दा पहिले आदिकवि भानुभक्त आचार्यको शालिगमा खदामाला अर्पण गरेर सुरु भएको यस कार्यक्रम यति बेला यो साहित्यिक कार्यक्रममा परिणत भइरहेको छ। हामी यहाँ के के कार्यक्रम रहेको छ साथै यहाँका सम्पूर्ण जानकारी यहाँहरू समक्ष साझा गर्नेछौँ। आज हजुरहरूले यो भानु जयन्ती आयोजना गरिरहनु भएको छ सालबारीमै, अलिकति भनिदिनुहोस् न जानकारी गराइदिनु।
आज यो 212औं भानु जयन्ती हामीले धुमधामसँग मनाइरहेका छौँ। हामीले यो चाहिँ यसपालि सयपत्री बजार सालबारी माने सालबारी बजार सयपत्री सङ्घ अनि संयुक्त भारतीय गोर्खा कल्याण सङ्गठन अनि छरछिमेकी सङ्गठनहरूलाई लिएर संयुक्त रूपमा यो मनाउँदैछौँ। र हामीले यो चाहिँ यो सुरु गरेको पहिला चाहिँ हामीले आजसम्म सयपत्री सङ्घले एक्लैले मनाउँदै थियौँ, तर हाम्रो जमर्को छ कि यसलाई चाहिँ हामीले एकदम बृहत रूपमा छर छेउको सबै सङ्घ संस्थाहरूलाई लिएर गरौँ भनेर जो संयुक्त भारतीय गोर्खा कल्याण सङ्गठनसँग आबद्ध भएर गरेको छौँ। र यो चाहिँ हामीले अब बिस्तारै बिस्तारै यो पत्थरघट्टा ग्राम पञ्चायत एरिया, चम्पासरी, यो सबै एरियाकोलाई सबैलाई नेपाली भाषीहरूलाई समेटेर यो भानु जयन्ती मनाउने हामीले लक्ष्य राखेका छौँ।
कति वर्षदेखि मनाइरहनु भएको छ?
आज हामीले मोटामोटी 85देखि हामीले यो भानु जयन्ती यहाँ सयपत्री सङ्घले मनाउँदैछौँ। 85, 40, 41 वर्ष हामीले भइसक्यो यहाँ मनाएको।
आज के के कार्यक्रम रहेको छ त आज हजुरहरूको?
कार्यक्रमहरूमा हामीले सबभन्दा पहिला त भानुको शालिगमा माल्यार्पण, दीप प्रज्वलन, खादा अर्पण र यहाँ मुख्य अतिथिको सम्बोधन, यस्तै अब विभिन्न सङ्घ संस्थाबाट आउने बुद्धिजीवी साहित्यकारहरूले आफ्नो आफ्नो नेपाली भाषा सम्बन्धी, भानु सम्बन्धीको उहाँहरूले आफ्नो विवेचनाहरू गर्नुहुन्छ र सबलाई आफूमा भएको ज्ञानहरू सबैमा आदान प्रदान गर्नुहुन्छ। यस्तै पाराले हामीले यसलाई र्याली चाहिँ भएन, किन हामीले र्यालीको पर्मिसन पनि लिएको थिएनौँ।
र्याली पनि भएको थियो?
र्याली चाहिँ भएन र हामीले भानुको जुन स्ट्याचु छ, शालिग छ, त्यसको छेउमा माल्यार्पण गरेर संयुक्त रूपमा सबै भेला भएर हामीले यसरी नै मनायौँ।
जतिजनाले यहाँ हेरिरहनु भएको छ आज भानु जयन्ती है, सबैजनाले यो हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ आजको यस दिन?
हामीले चाहिँ जुन भानुभक्तज्यू, आदिकवि भानुभक्तज्यूले देखाउनु भएको बाटो छ, हाम्रो जातिप्रति उहाँले एउटा समर्पण, त्याग र जुन बलिदान दिनुभएको छ, यो बाटोलाई पहिल्याएर हामीले आफ्नो लक्ष्यसम्म पुग्ने चेष्टा गर्नुपर्छ र हामी सबै नेपाली भाषीहरू एउटा कन्सियस भएर आफ्नो भाषाप्रति, आफ्नो जातिप्रति उहाँले कविले देखाउनु भएको जुन बाटो छ त्यसलाई पहिल्याएर हिँड्नुपर्छ र हाम्रो जातिलाई उच्च शिखर एउटा चोटी माउन्टेन एभरेस्ट सगरमाथाको टुप्पो जस्तो पुर्याउनुपर्छ भन्ने मेरो यही नै सन्देश उहाँहरूलाई दिन्छु।
हजुरको नाम पनि?
मेरो नाम निरबहादुर छेत्री, म अहिले सयपत्री सङ्घ सालबारी बजार सयपत्री सङ्घको अध्यक्ष।
जुन यो हजुरहरूले भानु जयन्ती आयोजना गरिरहनु भएको छ 212 भानु जयन्ती है, अनि प्रत्येक वर्ष पनि हजुरहरूले भव्य रूपमा आयोजना गर्नुहुन्छ, आजको भानु जयन्ती विशेषमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरहरूलाई नमस्कार। र आज हाम्रो 212औं आदिकवि भानुभक्त जन्म जयन्तीको यो पुनित अवसरमा हामी सालबारी सङ्घले अहिलेसम्म गरिल्याएको थियो सालबारी सयपत्री बजार सालबारी सङ्घ, यो क्षेत्रको धेरै पुरानो संस्था हो यो हाम्रो सालबारी बजार सयपत्री सङ्घ। र आज चाहिँ हामीलाई यो संयुक्त भारतीय गोर्खा कल्याण समाजले पनि हामीलाई संयुक्त रूपमा यो भानु जयन्ती चाहिँ मनाऊ भनेर अनि हाम्रो नानी केटाकेटीहरूबाट पनि रामायण पाठहरू होइन, कविता, पद्य कविता, गद्य कविता, सांस्कृतिक कार्यक्रम गरेर हाम्रो भाषालाई अझ उन्नतितिर लागौँ। किनभने अहिले हाम्रो भाषा नानीहरूले पनि बिर्सिसकेका छन् होइन, मानिसहरू नानीहरूको एकदम मानसपटलमा चाहिँ यो भाषा चाहिँ सदैव बसिरहेकोस्। किनभने हाम्रो यो नेपाली भाषा भनेको भारतको संविधानले पनि मान्यता प्राप्त गरेको भाषा हो र बङ्गालको पनि दोस्रो भाषा भएको कारणले पनि आज हामी भानु जयन्ती मनाउन गइरहेको छौँ। किनभने भानुले हामी माझ ठुलो एउटा प्लेटफर्म अथवा मैदान तयार पारिदिइसक्नु भएको छ, ठुलो एउटा बगैँचा तयार पारिराख्नु भएको छ। त्यही बगैँचामा अहिले हाम्रा विभिन्न कवि कवयित्री बालबालिकाहरू अहिले आएर त्यो बगैँचामा चाहिँ यसो घुम्ने डुल्ने र कविता वाचन गर्ने, कथा वाचन गर्ने, साहित्यलाई अगाडि बढाएर लैजाउँ। किनभनेदेखि भाषा रहे जाति बच्छ, भेष रहे हामी जाति बच्छौँ र बचाउँछौँ भन्ने नाराका साथ आज हामी 212औँ आदिकवि भानु जयन्ती यस सालबारी सयपत्री बजारको सङ्घ भवनमा मनाउन गइरहेका छौँ।
सयपत्री सङ्घमा प्रत्येक वर्ष नै भव्य रूपमा यो भानु जयन्ती आयोजना गरिन्छ है, अनि यस वर्षको भानु जयन्ती विशेषमा के भन्न चाहनुहुन्छ?
प्रत्येक साल यो सयपत्री बजार सङ्घले चाहिँ यो भानु जयन्ती पालन गर्छन् र यसपालि चाहिँ हामी संयुक्त गोर्खा एउटा हाम्रो एउटा सङ्गठन छ, सबै मिलेर 22वटा हाम्रो समाज छ। यो 22वटा समाज पनि मिलेर चाहिँ यसपालि सयपत्री सङ्घ मिलेर चाहिँ भानु जयन्ती पालन गर्न गइरहेको छौँ। यसपालि 212औँ भानु जयन्ती भइरहेछ र भानुको सन्देश चाहिँ सबैमा जाओस्। जस्तो अब एउटा नेपाली भाषामा उहाँले संस्कृत भाषाको रामायणलाई अनुवाद गर्नुभयो र आज हाम्रो नेपाली जातिलाई धेरै सुविधा भयो कि बुझ्नुमा सजिलो भयो कि नेपाली भाषामा गर्दाखेरि। र रामायणको जस्तो कथाहरू छ, कुराहरू जति राम्रो एउटा पिता पुत्रको सम्बन्ध, दशरथ राजा र रामको, यता फेरि राम र लक्ष्मणको जति दाजुभाइको जस्तो सम्पर्क, राम र सीताको जस्तो एउटा पति पत्नीको जस्तो सम्पर्क, यो सम्पर्क चाहिँ हाम्रो नेपाली जातिमा पनि छरियोस् भन्ने उद्देश्य लिएर चाहिँ हामी भानु जयन्ती चाहिँ पालन गर्न गइरहेछौँ।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.